प्राचार्यज्यू, भूतपूर्व प्राचार्यज्यू, गुरुवर्ग अनि सम्पूर्ण दिदीभाइ दिदीबहिनी शुभकामना दिन गइरहेकी छु। दशैं हामी नेपालीहरूको महान चाड हो। दशैं ले हामी सबैबिच मेलमिलाप एकताबद्ध गराउँछ। हामी सबैले दशैं खुसियालीका साथ मनाउनुपर्छ। यति भन्दै म मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।
पक्कै पनि आफ्नो भाषा, धर्म, संस्कृतिलाई हृदयदेखि नै हृदयगम गरी हामी अगाडि बढिरहेका छौँ। हाम्रो देश नेपाल अनि हामी नेपाली, पक्कै पनि हामी छैन। हाम्रो परम्परा, हाम्रो संस्कृति भन्दा ठुलो केही पनि छैन। त्यसकारणले हामीले दुर्गा भवानीको पूजा गरेर हामी दशैं मनाउँदछौँ। तर मेरो चाहिँ दशैं हो। दशैं भनेको प्रकृति भनेको के हो? विज्ञान हो। विज्ञान आफैमा विज्ञान प्रविधि होइन, प्रकृति भनेको नै विज्ञान हो। हामीले चाहिँ बुझ्न नसकेर बुझेका देशहरूले त आफ्नो देशलाई माथि लैसके, चन्द्रमामा गइसके। हामीहरूले प्रकृतिलाई बुझ्न नसकेर हो। त्यो शक्तिलाई, जे कुरा पनि यही प्रकृतिमा छ, त्यही प्रकृति नै विज्ञान हो। र त्यो विज्ञान राखिदिन हुनको लागि कक्षा 10बाट निशान पौडेलज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद सरलाई। सम्पूर्णमा नमस्कार। यसै वर्ष 2081 सालको विजय दशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, भाइ बहिनीहरू एवं मेरा प्यारा मित्रमाझ सुख समृद्धि एवं समुज्जल भविष्यको कामनाका साथ म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा आफ्ना महत्त्वपूर्ण शुभकामना राखिदिन हुनको लागि मावि नेपाली शिक्षिका मुना शर्माज्यूलाई यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सरलाई। आजको विशेष दशैं कार्यक्रम राखिदिनु भएकोमा विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। दशैं सबैको घर आँगनमा आइरहेको छ। दशैं भनेको हाम्रो एउटा राष्ट्रिय चाड हो। नेपालीहरूले आफ्नो हर्ष, खुसी, दुःख, सुख साटासाट गर्ने, एकतामा रमाउने खुसियालीको पर्व, सत्यको पर्व, सत्यको पर्वका रूपमा पनि यसलाई लिइन्छ। हामीले दशैंलाई राम्रोसँग मनाउनुपर्छ। यो हाम्रो चिनारी हो, यो हाम्रो परिचय हो र हाम्रो संस्कृति हो। मेरो संस्कृति के हो त नि भन्ने कुरा हामी नेपाली भएर कहिले पनि भुल हुनु हुँदैन। म कुन ठाउँमा बस्छु, म कहाँ छु, मेरो पर्वहरू के हुन्, मेरा संस्कृतिहरू के हुन्, हामीले यसलाई भुल्यौँ भने हामी नेपालीले हामी आफैलाई भुल्नेछौँ। त्यसैले संस्कृतिलाई वा पर्वलाई मनाउनुपर्छ, देखासेखी गरेर मनाउने होइन। आउँदै गरेको 2081 को दशैं तिहार छठ पर्वको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते।
आफ्ना अभिव्यक्तिहरू राखेर गइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनुको हुनको लागि कक्षा 6बाट सम्बन्ध वाग्ले यहाँलाई यस मञ्चमा अभिव्यक्तिहरू प्रदान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। कार्यक्रम सभापतिज्यू, आदरणीय गुरुवर्ग र मेरा प्यारा साथीहरू, 2081 विजयादशमीको पावन अवसरमा मेरा प्यारा साथीहरू, गुरुवर्ग र दाइ दिदीहरूलाई सबैलाई उत्तर उत्तर शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुनको लागि कक्षा 7बाट, क्लास 7बाट प्रेणित मल्ल।
धन्यवाद सरलाई। यस विद्यालयका प्रधानाध्यापकज्यू, यस सभाका सभापतिज्यू र मेरा प्यारा दाइ दिदीहरू र मेरा प्यारा भाइ बहिनीहरू, यस विद्यालय माफ पाऊ 2081को विजयादशमी सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मनले कति कुरा भन्न खोज्छ, मनले कति धेरै कुराहरू राख्न खोज्छ, अनि यो मञ्चमा आएर यो माइक समात्ने बित्तिकै प्यान्ट खुट्टा लुलुलुलुलु काममा र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसै विद्यालयका निवर्तमान प्राचार्य एवं विद्यालय संयोजक शंकर राज वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस मञ्चमा आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। यस विजयादशमी तथा दीपावलीको शुभकामना कार्यक्रम सञ्चालनार्थ आफ्नो स्वास्थ्यका अस्वस्थताका बावजुद कार्यक्रम उद्घोषण एवं सञ्चालन गर्न खटिरहनुभएका यसै विद्यालयका प्राचार्य ध्रुव गिरी सर, यस कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रममा समुपस्थित शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र कर्मचारी वर्गहरू, यस 2081 सालको आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा यस विद्यालयमा बाल क्लबद्वारा छोटो कार्यक्रम परीक्षा पछाडि भए पनि राखिएको छोटो कार्यक्रममा शिक्षक शिक्षिकालाई समावेश गर्दै आफ्नो प्रतिनिधित्व दिँदै उनीहरूको शब्द, उनीहरूको शुभकामना सबैलाई लागोस्, सबैले राम्रो राम्रो शुभकामना दिइरहनु भएको छ र आउने विद्यार्थीहरूले पनि दिँदै जानुहोला भन्ने आशा राख्दछु। साथै अब पूर्व प्राचार्य एवं यस विद्यालयको वर्तमान विद्यालय संयोजकको रूपमा मेरो व्यक्तिगत तर्फबाट यस 2081 सालको विजयादशमीको उपलक्ष्यमा पावन अवसरमा यस विद्यालयमा अध्ययनरत विद्यार्थी, अध्यापनरत शिक्षक शिक्षिका, कार्यरत कर्मचारी वर्गहरू, सम्पूर्ण अभिभावकज्यूहरू र सबै सबै शुभचिन्तक र इष्टमित्र साथीभाइहरूमा विजयादशमीले शुभ काम, शुभ थालनी, शक्ति एवं ज्ञान, बुद्धि, विवेक सम्पूर्ण कुराले भरिभराउ हो। दशैं मनाउने कार्यक्रमको सन्दर्भमा म सामाजिक शिक्षक पनि भएको नाताले कतिपय कक्षागत रूप हुनुहुन्थ्यो हैन। जस्तै हामीले विजयादशमी किन मनाइन्छ, विजयादशमीलाई विजयादशमी किन भनिन्छ, विजयादशमीको अर्थात् दशैंको महत्त्व के हो भन्ने कुराहरू दशैंको बारेमा निबन्ध त कक्षा 2 देखि नै लेख्दै आइयो होला, सबैले सिकाउँदै आइयो होला, तर यसको मर्म बुझेर दशैं मनाउन र नबुझिकन मनाउनमा फरक पनि पक्कै पर्छ। आज बिहान मात्रै मलाई घरमा समय वाग्लेले पनि सोध्दै हुनुहुन्थ्यो उहाँ घरमा, के अरे विजयादशमी चाहिँ के कारणले मनाइन्छ, यसको पौराणिक कथा के हो भनेर सोध्नुभयो। आज कार्यक्रम छ भने पछाडि जाँचको बेला भए पनि सोध्नुभयो। सोधे पछाडि मैले के भने भने धेरै प्रसङ्गहरू छन्, तर धेरैजसो हिन्दू धर्मसँग सम्बन्धित भए पनि यस चाडलाई अहिले सम्पूर्ण नेपालीहरूको महान चाड भनेर उल्लेख गर्ने गरिन्छ। मुस्लिम समुदायका मुस्लिम आयोग कक्षा 10 को विद्यार्थीहरूले पढ्ने पनि गरेका छौँ। मुस्लिम आयोगको अध्यक्षज्यूले पनि हिजै नै दशैंको शुभकामना व्यक्त गरिसक्नुभयो हिन्दू धर्मावलम्बी साथीहरूलाई अर्थात् जनताहरूलाई र सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिइसक्नुभयो। यसमा कुनै धर्मको भेदभाव यो धर्मले मात्रै मान्ने भन्ने पनि छैन। आजकल यो युनिभर्सल अर्थात् विश्वव्यापी भइसक्यो। त्यो हुनाले दशैं हिन्दूको मात्र नभइकन सम्पूर्ण जानकारी गराउन चाहन्छु, अर्थात् सुसूचित हुनुहोला भन्न चाहन्छु विद्यार्थीवर्गलाई। अब शिक्षकवर्गलाई त थाहा भएकै कुरा होला। यसर्थ अब यता रामचरित्र रामायण बढी अध्ययन गर्ने त्योसँग सम्बन्धित मानिसहरूले अर्थात् समुदायले भगवान् श्रीरामले रावणमाथि विजय प्राप्त गरेको दिनको रूपमा विजयादशमीलाई सम्झने गरिन्छ र त्यसैले रातो टीका लगाएर विजयको प्रतीकको रूपमा टीका जमारा लगाएर हर्षोल्लासका साथ मनाइन्छ भन्ने एउटा पौराणिक कथा छ भने, एउटा विश्वास छ भने, अर्को पौराणिक विश्वास अनुसार आसुरी प्रवृत्ति अर्थात् राक्षसहरूमाथि देवी माल भएको उपलक्ष्यमा पनि यस विजयादशमीलाई मनाउने गरिन्छ भन्ने हामीले पौराणिक नीति कथाहरूमा पाइन्छ। यसर्थ हामीले विजयादशमी मनाउँदै आइएको हो भन्ने कुरा पनि हामीले पढ्न सुन्नमा पाइन्छ। त्यसैले हामीले अब विजयादशमीमा टीका लगाउँदा अब आशीर्वाद शुभकामना दिँदा मन्त्रहरू पढ्ने गरिन्छ। त्यो मन्त्रका शाब्दिक अर्थहरू पनि छन्। महिलालाई एउटा मन्त्र छ, पुरुषलाई अर्को मन्त्र छ, होइन? मन्त्र अनुसार तुलना गरिएको छ। महिलालाई देवी जस्तो हुनु, सीता जस्तो हुनु, लक्ष्मी जस्तो हुनु, शक्तिशाली बन्नु, कमजोर नबन्नु, भन्ने गरेको अर्थहरू हुन जान्छ भने अब पुरुषहरूलाई दिँदा त्यो के अरे आयो द्रोणसुते श्रियम दशरथे शत्रुक्षम राघवे भन्ने मन्त्र छ हैन, दुई चार लाइनको छ। त्यो मन्त्र अनुसार आयु द्रोणको जस्तो होस् हैन, श्री सम्पत्ति श्रियम च दशरथे दशरथको जस्तो होस् हैन। संस्कृतबाट अर्थ उल्लेख उल्था गर्दै जानुपर्ने हुन्छ, मैले पनि सम्झिनुपर्छ, घरै त हुँदैन नि त। त्यो हुनाले सबै कुराहरू हामीले देवी देवतालाई आदर्श मानेर चाडपर्वहरू एकदम सम्बन्धित हुन्छ भने देवी देवताले के गरे त नि, कुनै नारीलाई सीता जस्तै हुनु, सीता आदर्श नारीको रूपमा लिइन्छ हैन। अनि द्रोण, अनि के अरे कुन्ती, अनि राघव, पवन, विविध देवी देवता ऋषिहरूको नाम लिन्छ। उनीहरू कस्ता थिए, उनीहरूको बायोग्राफी अर्थात् जीवनी हामीले थाहा भएको हुनुपर्छ। बल्ल त्यो मन्त्रको तात्विक अर्थ अर्थात् सार्थकता हामीले पाउन सकिन्छ र त्यसको मर्म बुझ्दा हामी भाव विभोर भएर चाडपर्वमा घुलमिल हुन सक्छौँ। र अनि यो नवदुर्गा पछाडि दशमी आउँछ। नवदुर्गामा नौथरी दुर्गाहरूको पूजा गर्दै गइन्छ। एक दिन एउटा दुर्गाको पूजा हुन्छ। पहिलो दिनमा शैलपुत्री स्कन्द माता देवीको पूजा हुन्छ। आजको दिन स्कन्द माताको दिनमा हामीले आज यो सेलिब्रेट अर्थात् अब्जर्भ गरिरहेका छौँ। यस्ता कुराहरू सबै बुझेर निबन्ध, कथा अथवा तिमीहरूले लेख्दाखेरि दशैंको बारेमा लेख्दा यी सबै कुराहरू बुझेर लेख्यो भने नम्बर फुल मार्क्सतिर स्कोर गर्न सकिन्छ। हामीले पनि टिचरहरूले नम्बर दिँदा दशैं हो, च्याङ्रा काटिन्छ, खसी काटिन्छ, मासु खाइन्छ, मामा कहाँ गइन्छ भन्ने चाहिँ त्यो मात्रै दशैं होइन, त्यो त 10% भयो दशैंको। त्यसलाई त हामीले सबै पूजा आजा देवी देवता समाज सबै हर्षोल्लास भ्याइए पछाडि अन्तिम दिन हो विजयादशमी भनेको। त्यो हुनाले दशैंको तयारी चलिरहेको छ होला। तिमीहरूको पनि परीक्षा पऱ्यो, परीक्षाको कारणले कतिपय मन्दिरहरू दर्शन गर्न जान पाएन होला, घरमा पूजा आर्ता अनुपस्थित रह्यो होला। अब अहिले हाम्रो परीक्षाको रुटिन यसरी नै आइरहेको, यो यसबाट आएको हुनाले हामीले यो अनुसार चलियो त्यो ठिक छ। र पनि अबका दिनमा आजको दिन पछाडि चाहिँ घर घरमा दुर्गा चण्डी सप्तशतीको पाठ गरिन्छ, कामहरू गरियो भने बल्ल हाम्रो सोच्ने शक्ति र हाम्रो अध्ययनलाई फराकिलो बनाउन सकिन्छ। र के कुरा मुख्य कुरा र मुख्य कुरा लेख्छु भन्दा भन्दै यसै बन्छ तिमीहरूले। त्यो हुनाले बुझेर बुझिसाध्य छैन, शास्त्र भरिन्छ, तर दशैंको मर्म बुझेर हामीले मनाउन सक्यौँ भने यसको सार्थकता रहन्छ। यति भन्दै पुनः सम्पूर्णमा विजयादशमीको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
5बाट सिया गुरुङलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हिन्दूहरूको महान पर्व दशैंको अवसरमा आदरणीय गुरुआमा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा साथीहरूमा दशैंको अवसरमा शुभकामना व्यक्त गर्दछु। दीर्घायु र उत्तरोत्तर प्रगतिको साथ मेरा प्यारा साथीहरू र दाजुभाइ दिदीबहिनी तथा मेरो गुरु गुरुआमाहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अझै पनि हामी नेपाली, हाम्रो देश नेपाल, अनि हामीले मान्ने विभिन्न धर्म हामी चाहिँ मञ्चमा आएर कति बोल्न सकियो त? किताब हेर्दाखेरि त सबै कुरा भनिदिउँ भनिदिउँ जस्तो लाग्छ। नोट कपी हेऱ्यो भने त दशैंको बारेमा मैले भन्दा बढी कसले बोल्न सक्छ र भने जस्तो लाग्छ। तर आफूलाई पढेर आउँदा अनि यो मञ्चमा आउँदाखेरि अझै पनि हामीले राम्रोसँग बोल्न सक्ने कलाको चाहिँ विकास भइराखेको छैन भनेरै नै यो कार्यक्रम यहाँ सर म्यामहरूले आयोजना गर्नुभएको, ताकि मेरा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना कुराहरू सबल ढङ्गबाट प्रस्तुत गर्न सकुन्। त्यो नै चाहिँ आज सर म्यामहरूले यसरी नै अगाडि राख्नु भएको छ। गरी आजको यस विशेष कार्यक्रममा आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुनको लागि कक्षा 8बाट प्राञ्जिल नेपाली, उहाँलाई म यस मञ्चमा।
धन्यवाद सरलाई। आदरणीय प्राचार्यज्यू, भूतपूर्व प्राचार्यज्यू, यसै विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नुहुने हाम्रो शिक्षक शिक्षिका, गुरु गुरुआमा सम्पूर्ण तथा मेरा प्यारा साथीभाइ बहिनीहरू, दाइ दिदीहरूमा आउँदै गरेको नेपालीहरूको आँगनमा, घर आँगनमा आउँदै गरेको विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा सुखद र झैझगडालाई छुट्टै राखेर सबै मिलेर एकताका साथ मिलेर दशैं, तिहार, छठ पर्व मनाउनुहुन्छ भन्ने आशा गरेको छु भन्दै नेपाल हाम्रो घर आँगनमा आउँदै गरेको चाडपर्वमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नजिकिँदैछ, यहाँहरू पनि दशैंमा राम्रो राम्रो लगाएर मिठो मिठो खाएर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बाबा आमा इष्टमित्र छर छिमेक शुभचिन्तकहरूसँग हृदयदेखि यहाँहरूले मनाउनु हुनेछ। दशैंमा दशैं पछाडि अझ हामी आफ्नो अनुशासनलाई, आफ्नो संस्कारलाई, हरेक संस्कृतिहरूले हरेक आफू र आफ्नो देशलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ। र सरहरूले म्यामहरूले धेरै शुभकामनाहरू राखिसक्नु, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि र कार्यक्रम समापन गरिदिन हुनको लागि बाल क्लबका अध्यक्ष संयोगराज वाग्लेज्यूलाई हार्दिक निमन्त्रणा गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद। जय स्मरामी।
धन्यवाद सर। म यस विद्यालय इस्माइल स्मल हेभेन एकाडेमीको बाल क्लबको अध्यक्ष संयोग राज वाग्ले। आज म हजुरहरूको माझ बाल क्लबको तर्फबाट दशैंको शुभ आउँदै गरेको नेपाली जनताको घर घरमा आउँदै गरेको दशैं, दीपावली, नेपाल सम्बत, छठ, उधौली उभौलीको शुभकामना दिन आएको छु। सर्वप्रथम नजिकै सबै नेपालीहरूको घर घरमा आइसक्न लागेको दशैं, दीपावली, छठ, उधौली उभौलीको सबैमा शुभकामना। हजुरहरूले आफ्नो विद्यालयबाट दिइएको बिदाको सायद सदुपयोग गर्नुहुनेछ। दशैं असत्यमाथिको सत्यको जितको लागि को प्रतीकको लागि मनाउँदै आएको छ। दशैंको हिस्ट्री निकै पुरानो रहेको छ। नेपाली धार्मिक ग्रन्थ रामायण अनुसार रामले रावणमाथि जितेर सीतालाई उद्धार गरेको दिन दशैं मनाइन्छ भने एउटा दानवले देवी देवतामाथि निकै होच्याएर निकै हेला गरेपछि ती देवदेवीहरूले निकै आराधना गरे पश्चात दुर्गा माताले उनीहरूलाई आएर 9 दिनसम्म युद्ध गरी दशौँ दिनको दिन त्यो दानवलाई महिषासुर नामक दानवलाई जितेर दशौँ दिनमा दशैं मनाइँदै आएको छ। त्यसैले अन्तत नजिकै सबै नेपाली जनहरूको घर घरमा आउँदै गरेको दशैं, दीपावली, छठ, नेपाल सम्बत र उभौली उधौलीको सुखद अवसर उपलक्ष्यमा सबै देश विदेशमा रहनुभएको अभिभावक, यहाँ उपस्थित गुरु गुरुआमा, शिक्षक शिक्षिका, भाइ बहिनी, दाजु दिदी र मेरा प्रिय साथीहरूमा मैले दशैंको सुख, शान्ति र समृद्धि छाओस् भन्दै दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आजको यस छोटो र मिठो कार्यक्रम पनि अन्त्य भएको जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।
बिस्तारै फुलहरू छन्, फुलहरूलाई।